आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र अहिले हामी 2080 साललाई बिदा गरेर 2081 साललाई चाहिँ स्वागत गर्ने क्रममा रहेका छौँ र अहिले देशको समग्र रूपमा चाहिँ भविष्यवाणी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ ज्योतिष सोमप्रसाद नेपाल गुरुजीसँग। अहिले हामी यो राजाको विषयमा र अहिले अब 2081 सालको चाहिँ भविष्यवाणी राष्ट्र र जनताको लागि के कस्तो रहेको छ हेर्नको लागि उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई र मिडिया माध्यमबाट सुन्नुहुने हेर्नुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। 2081 साल अब हाम्रो लगभग भनेको नजिक आइसक्यो। आज हामी 80 सालको अन्तिम दिनमा बोल्दैछौँ। भोलिदेखि 81 साल हुनेछ भने आजको रातको 12 बजेर 1 मिनटबाटै सुरु हुन्छ भन्ने मानिन्छ।
शुभारम्भ।
ज्योतिषशास्त्रले भने भोलिको बिहान सूर्योदयबाट भन्ने मानिन्छ। यी आफ्ना मान्यता हुन्छन् र अब यो मान्यतामा 2081 सालमा हाम्रो जीवनी, यो राष्ट्रको लागि, हाम्रो दैनिकी जीवनीको लागि के कस्तो ग्रह प्रभाव पर्छ भन्ने कुरामा विशेष गरेर अब यो वर्ष 81 कस्तो छ त, कसको प्रभाव ज्यादा हुन्छ भन्ने कुरा हामीले सबभन्दा बढी ध्यान दिनुपर्छ। जस्तै हजुर
जस्तै गुरु यो वर्ष त शनि परेको छ होइन, यस कारणले गर्दाखेरि जनताहरू अलिकति डराइरहेको, अब शनि भएपछि हामीलाई सङ्कट लाग्ने हो कि अथवा राष्ट्रलाई अथवा चाहिँ अब जुन अब राज परिवार भन्छ कसैले, अब कसैले चाहिँ यो शासक वर्गलाई होइन, यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
हजुर अब जस्तै के छ भने अहिले यो 81 सालका राजा र मन्त्री को छन् भन्ने हुन्छ। राजा मङ्गल, मन्त्री शनि। अब मङ्गलको क्षेत्र कुन हो भन्दा सुरक्षा क्षेत्र हो, सेना, सशस्त्र अनि प्रहरी जे जति हो यो भनेको मङ्गलको क्षेत्रभित्र पर्दछ। यिनीहरूलाई मङ्गल भयो भने के हुन्छ भने त्यो क्षेत्रको लागि बढी सहजता, बल प्राप्त हुन्छ, उनीहरूको जिम्मेवारी बढी हुन्छ, उनीहरूको जिम्मामा देश जनताको पाटो बढी विश्वास गरिन्छ। सेना र सैनिक क्षेत्रलाई, प्रहरीलाई, शस्त्र आदि जो सुरक्षा निकाय छन् उहाँहरूको लागि। त्यसपछि अर्को के छ त भन्दा अब मन्त्री त शनि छन्। शनि भनेको चाहिँ के हो त भन्दा शनि भनेको चाहिँ श्रमिक वर्गहरूको लागि उपयुक्त मानिन्छ, राम्रो मानिन्छ। जस्तो श्रमिक वर्गहरूले 2081मा राम्रो किसिमको काम पाउनेछन्, राम्रो किसिमको कमाइ गर्नेछन् र त्यसपछि देश विदेशमा कामको लागि जान पाउनेछन्। यो भनेको चाहिँ शनिको प्रभाव भनेको गरिखाने श्रमिक वर्गको लागि सबभन्दा राम्रो मानिने हुन्छ। त्यस कारणले गर्दा अब रहेको कुरा के छ भने अब सूर्य 81 सालका राजा भएको भए राजा र राजनीतिमा ज्यादा प्रभाव पर्थ्यो, चन्द्रमा भइदिएको भए व्यापारिक क्षेत्रमा प्रभाव पर्थ्यो। यो मङ्गल भएको हुनाले सैनिक क्षेत्र मैले भनिहालेँ, सुरक्षा क्षेत्र भने। बुध भइदिएको भए सञ्चार क्षेत्र र शिक्षा क्षेत्रलाई राम्रो मानिन्थ्यो। बृहस्पति भइदिएको भए धार्मिक क्षेत्र र न्याय क्षेत्रलाई राम्रो मानिन्थ्यो। शुक्र भएको भए आर्थिक क्षेत्रलाई सबभन्दा राम्रो मानिन्थ्यो। त्यस कारणले गर्दा यो के भयो, 81 साल भनेको यो भनेको सुरक्षा क्षेत्र र त्यसपछि श्रमिक वर्गहरूको लागि, गरिखाने व्यक्तिहरूको लागि उपयुक्त हुन्छ। शास्त्रमा जुन कुरा छ, हाम्रा ज्योतिष साथीहरूले कसैले भन्नुहोला राजालाई भन्नुहोला, कसले कसलाई कसले कसलाई भन्नुहोला, तर शास्त्र हेर्नुपर्छ। शास्त्र हेर्दा कसको लागि भनिएको छ त भन्दा मङ्गल भनेको सुरक्षा क्षेत्र हो। त्यस कारणले गर्दा सुरक्षा क्षेत्रको लागि बल प्रदान हुन्छ, राम्रो हुन्छ, विश्वास हुन्छ, जोस जाग बढेर जान्छ, जिम्मेवारी बढेर जान्छ भने अनि श्रमिक वर्गले राम्रो किसिमको काम गर्न पाउनेछन्, आम्दानी गर्न पाउनेछन्। श्रमिक वर्गको लागि हितमा अन्तर्राष्ट्रिय समुदायले पनि बढी ध्यान दिनेछ र त्यसको उनीहरूको माग सम्बोधन गर्नेछ।
जस्तै गुरु अब यो नयाँ सालमा चाहिँ हाम्रो देशलाई जुन विदेशी राष्ट्रहरूले आक्रमण कतिको छ, के छ यो विषयमा नि हेरिदिनु।
यो के छ भनेदेखि नेपालमा आक्रमण भनेको जब सैनिक क्षेत्र सबभन्दा बढी बलवान हुने वर्ष परेको हुनाले अब यो देशको सुरक्षा भनेको सबभन्दा पहिले के हुन्छ भन्दा अन्तिम विकल्प भनेको त सेना हो नि।
मजबुत।
त्यस कारणले गर्दा सैनिक क्षेत्रलाई राम्रो मानियो भने विदेशीले नेपालको लागि भनेको कुनै किसिमको हस्तक्षेप गर्न सक्ने, दबाब प्रभाव राख्न सक्ने त्यस्तो किसिमको परिस्थिति हुँदैन। उनीहरूलाई डर पनि यहाँको सुरक्षा क्षेत्रबाट डर हुन्छ।
हजुर
त्यस कारणले गर्दा सुरक्षा क्षेत्र बलियो भएसम्म विदेशीहरूले हेप्न सक्ने परिस्थिति हुँदैन।
हजुर।
विदेशीले त्यसो गर्छन् भन्ने कुरा 81 सालमा लिनु परेन।
जस्तै अब जुन यहाँले भन्नुभयो सुरक्षा क्षेत्र चाहिँ बलियो हुन्छ भन्नुभयो होइन, सुरक्षा क्षेत्र बलियो हुनसाथ त राजा आइहाल्नुहुन्छ नि यहाँ।
होइन, त्यो त्यसरी हुँदैन।
हजुर हजुर
के हुन्छ भने के हुनुपर्छ राजा आउनको लागि सबभन्दा राम्रो के हुन्छ भने सूर्य राजा हुनु पर्यो अनि मन्त्री चाहिँ मङ्गल हुनु पर्यो। तपाईँको प्रश्नको उत्तर चाहिँ त्यहाँ गएर मेल खान्छ। तर यो वर्ष के छ त भन्दा मङ्गल र शनिको राजा मन्त्रीको संयोग भएको हुनाले राजा भन्ने शब्द मङ्गलमा गएर जोडिँदैन हो। के भन्न सकिन्छ भने यदि जस्तो मानिलिनु तपाईँलाई एउटा मैले सामान्य कुरा भने त्यो कुरा भोलि अब राजाले त्यो कुरा प्रयोग गर्ने कुरा राजाले पनि नियम कानुन अन्तर्राष्ट्रिय कुरा बुझेको हुन्छ होइन, राजाले पनि त्यसै केही कुराहरूमा कदम चालिहाल्दैनन्। र यो कुरा के छ भनेदेखि जस्तै योभन्दा पहिले जुन समयमा नेपालमा गणतन्त्र घोषणा हुँदै थियो अथवा माओवादी र सात दलको जुन सम्झौता हुँदै थियो त्यो बेलामा चाहिँ के राजासँग के सम्झौता भएको थियो भन्दा नेपालमा पछिसम्म पनि राजतन्त्र रहिरहने, संवैधानिक राजतन्त्र राज संस्था रहिरहने, त्यसपछि भनेको गणतन्त्र अनि त्यसपछि गएर जुन अहिलेका सङ्घीयता आदि कुराहरू केही पनि थिएनन्। अब राजाले के गर्न सक्ने हो भने अन्तर्राष्ट्रिय अदालतमा होस् वा नेपालको सर्वोच्च अदालतमा होस्, राजाले पनि यस्तो यस्तो किसिमको पार्टीसँग मेरो सहमति भएको थियो, त्यो कुरा उनीहरूले कार्यान्वयन गरेनन् भनेर यदि अदालतमा राजाले केस गर्ने हो भने र अदालत सक्रिय हुने हो भने त्यो बेला भनेको कहाँ कुन माध्यमबाट राजा एक्टिभ हुन सक्ने अवस्था छ भने कि सैनिक क्षेत्रबाट हो, त्यो हिसाबमा चाहिँ के छ भने न्याय क्षेत्रबाट र सैनिक क्षेत्रलाई त्यसले सैनिक क्षेत्रले साथ दिएको अवस्थामा यी दुईटा पाटोबाट राजाको कुराहरू भन्न मिल्यो।
कानुनी रूपले राजा फर्किन सक्छन् भन्नुभएको हजुर। हजुर।
तर सिधै 2021 सालको राजा सूर्य नभएको हुनाले राजा सिधै भन्न चाहिँ मिलेन। राजाको घुमाउरो बाटोबाट अन्य बाटोबाट कानुनी प्रक्रियाबाट भनेको चाहिँ त्यो तपाईँले सोधेका कुरा त्यहाँ गएर मेल खान्छ।
अहिले अब ज्योतिषीहरूले त यो 80 सालमा ठ्याक्कै अन्तिम अन्तिम घडीमा पनि राजा श्रीपेच लगाउँछन्, दरबारमा बस्छन् भन्ने कुरा पनि आएको थियो, यो हजुरलाई पनि थाहा होला, यसलाई के भन्नुहुन्छ?
अब के हुन्छ भने हाम्रा कोही कोही अलिकति जो ज्योतिषको ज पनि पढेका छैनन् होइन, अब त्यस्ता व्यक्ति अब कुनै कुनै एउटा उटपट्याङ एउटा म ज्योतिषी हुँ भन्ने होइन, अथवा म के भनेदेखि व्यक्तिको साइमुन्द्री अथवा अनुहार हेरेर पनि म बताउँछु भन्ने त्यस्ता उटपट्याङ केही व्यक्तिहरूले बोलिदिए। आजभन्दा 4-5 वर्ष पहिले बोलिदिए, किन 80 साल आउन त बाँकी थियो, 80 सालभित्रमा केही न केही राजा फर्किने परिस्थिति भएको भएदेखि होलान् भनेर ती व्यक्तिले पनि गीतालाई छोएर अब म चाहिँ के भने 80 सालमा राजा फर्किन्छन्, 1 2 3 फर्किन्छन्, फर्केन भने म नेपालमै बस्दिनँ अथवा नेपालको पानी नै पिउँदिनँ भनेर ती भनेका व्यक्तिहरू अब केही घन्टा बाँकी छ हेर्नुहोस् 80 साल सकिनलाई। र ती व्यक्तिले त के छ भने अब कुम्लो कुटुरो कसेर त भाग्ने बेला हुन आँटो, त्यसरी होइन। त्यो नपढेका ज्योतिष नपढेका व्यक्तिले उटपट्याङ तरिकाले भनेका फलादेशमा तपाईँ हामी कसैले पनि विश्वास गर्नु योग्य छैन हो। जस्तै के छ भनेदेखि मैले तपाईँलाई भन्दैछु, अब राजाको कुण्डली पहिले थाहा हुनु पर्यो, त्यसपछि भनेको कुन वर्षमा सूर्य राजाको प्रभाव राम्रो पर्छ अनि त्यसमा भनेको मन्त्री मङ्गल बन्नेछन् हो, त्यो बेलामा चाहिँ त्यो परिस्थितिमा बल्ल भन्न मिल्यो। ज्योतिषशास्त्रमा गएर भन्ने हो भने, विश्वासिलो तरिकाले भन्ने हो भने मैले बोल्दै गरेको कुरा त हेर्नुहोस् हजारौँ ज्योतिषीहरूले सुनेका हुन्छन्, बुझेका हुन्छन्, यसले ज्योतिषी पाटो बोलो कि हावादारी कुरा गरौँ कि के कुरा गरौँ त भनेर मलाई त मूल्याङ्कन गरिरहनु भएको हुन्छ नि त।
हजुर
त्यसैले के छ भनेदेखि जहिले पनि मैले बोल्दै गरेका कुरा शास्त्रसम्मत छन् कि छैनन् यो कुरामा ध्यान दिनुपर्छ। ध्यान दिइसकेपछि शास्त्रसम्मत छ भने उसले भनेको कुरा ठिकै हो भनेर सबैले लिन्छन्, कसैले पनि गलत कमेन्ट गर्दैनन्।
हजुर।
अब जसले ज्योतिषशास्त्र पढेको छैन, केही पनि छैन, उटपट्याङ तरिकाले भन्छन् भने
भनेपछि अब हजुर, अब हजुरले भन्न खोज्नु भएको श्री 5 चाहिँ को चाहिँ व्यवस्था आउँदैन, अब श्री 3 ले नै कति वर्षसम्म चाहिँ चलाउलान्? यो श्री 3 छ नि अहिलेको चाहिँ प्रधानमन्त्री, कति सालसम्म चाहिँ यो व्यवस्था रहन सक्छ?
हजुर यो के छ भनेदेखि हाम्रो नेपालको अहिलेको परिस्थितिमा भनेको अब यो श्री तीनले चलाउन थालेपछि देशको परिस्थिति आर्थिक रूपमा अनि त्यसपछि भनेको बाहिरी हस्तक्षेपको हिसाबमा कुन किसिमको भयो त भन्दा यी श्री तीनहरूलाई विदेशीले पत्याउँदैन, यिनीहरूलाई माध्यम बनाउँछ, यिनीहरूको काँधमा बन्दुक बोकाउँछ, तर यिनीहरूले यो देश थेक्छन् भनेर त्यो विदेशी शक्तिलाई भनेको त्यो विश्वासै छैन। त्यस कारणले गर्दा यी श्री तीनले देश थेक्दैनन्, यिनीहरूले बोल्छन्, आजसम्म थेगेको त्यस्तो किसिमको कुनै हामी जनतालाई विश्वास पनि छैन, थेगेको कुरा पनि छैन कि दक्षिणले दबाब दिन्छ, यिनीहरू चुइँ बोल्न सक्दैनन्।
हजुर
कि उत्तरले दबाब दिन्छ वा पश्चिमको शक्तिले भनेको सिधै हस्तक्षेप गर्न आइपुग्दछ कुनै पनि प्रक्रियामा, कुनै पनि कानुनी रूपमा। जस्तै तपाईँले देखिहाल्नुभयो एमसिसी हेर्नुहोस् त, पश्चिमा शक्तिले कसरी दबाब प्रभावमा राख्यो।
हो।
यहाँका रेलिङ भाँच्ने कम्युनिस्टहरू बुरुक बुरुक बारातमाथि उफ्रिन्थे, यिनीहरूको केही लाग्यो त? लाग्दो रहन्छ। त्यस कारणले गर्दा यहाँ के छ भनेदेखि यहाँका जनता भनेको सर्लक्क सबै जनता उठ्दैनन्, जनता पनि विभाजन छन्, कोही एमाले छन्, कोही काङ्ग्रेस, कोही माओवादी छन्। जनतामा एकमत पनि छैन, जनतामा एकमत पार्ने खालको त्यस्तो नेता पनि जन्मिएको छैन, सबैको नेता हुन आजसम्म कोही पनि सकेको छैन।
अहिले त नयाँ नेता जन्मिएका छन् नि त नि, यसपालि त अब घन्टी सन्टी स्वतन्त्र यस्ता जन्मिए, यिनीबाट केही हुन्छ त?
कोही
जनताले सुख पाउलान्, शान्ति पाउलान्, या चाहिँ भनौँ कल कारखानामा जागिर पाउलान् त नेपाली जनताले? के होला?
अब यो के छ भनेदेखि बुझ्ने मान्छेलाई यो कुरा सुन्दा पनि हाँसो उठ्छ है। अब नबुझ्ने भेडाको लागि त भन्नु केही पनि परेन। गणेशमानले भेडो भन्ने शब्द त्यसै प्रयोग गरेका होइनन्। जुन पार्टीको सिद्धान्त छैन, एजेन्डा छैन, दर्शन छैन, कहाँ जाने, कुन पार्टी हो त्यो? रासोपा भन्ने जुन नयाँ पार्टी छ, यो पार्टी भनेको कम्युनिस्ट हो कि काङ्ग्रेससँग सम्बन्धित हो त, प्रजातान्त्रिक पार्टी हो कि यो एकदलीय पार्टी हो, यो पनि थाहा छैन है। जनतालाई भन्नु पर्दो रहन्छ। अनि यसको एजेन्डा के हो भन्ने कुरा पनि केही पनि थाहा छैन।
छैन।
अनि यसको दर्शन के हो त? दर्शन त विश्वविद्यालयमा पढाइ हुन्छ नि, कम्युनिस्ट दर्शन पढाइ हुन्छ, प्रजातान्त्रिक दर्शन पढाइ हुन्छ होइन, त्यसपछि अरू जे जति दर्शनहरू हुन्छन् त्यो त विश्वविद्यालयमा पढाइ हुन्छ।
हुन्छ।
अब रासोपाको दर्शन चाहिँ कुन विश्वविद्यालयमा पढाइ हुँदो रहेछ यो त आजसम्म बुझेको छैन। हामीलाई के छ भने त्यही रासोपा आउँदै गर्दा उसले विकृति, विसङ्गति, भ्रष्टाचारका विरुद्धमा काम गरेदेखि राम्रो है, नेपाली जनता जसले गरे पनि राम्रो हो नि। तर कम्तीमा ए बाबा जनताहरू पनि कति भेडा हुँदा रहेछन् हेर्नुहोस् त, जसको सिद्धान्त, दर्शन, एजेन्डा छैन, केही पनि छैन, हाई भगवान् हाई भगवान् भनेका छन्। अब यो त कि त क्रिस्चियनिटीको बढ्दो प्रभाव हो होइन, विदेशी शक्तिको खेलमा नेपाली जनता परेका छन्।
हो।
जसरी 46 सालको आन्दोलनपछि नेपाल कता जाँदैछ भनेर नेपाली जनताले बुझेको थिएन नि त, बुझेको थिएन। उनीहरूले के बुझेका थिए भने अब यो राजाको शासन गएपछि, प्रजातन्त्र आएपछि देश त सिङ्गापुर हुन्छ, अमेरिकाभन्दा पनि विकसित हुन्छ, जापानभन्दा विकसित हुन्छ, के के नहुन्छ भनेर नारा जुलुस रेलिङ भाँचेको होइन। आज देशको हालत हेर्नुहोस् त कुन हिसाबमा। त्यस कारणले गर्दा जनताले बुझेको हुँदो रहेछ र अहिलेको 21औँ शताब्दीका जनताले पनि रासोपालाई पनि एक किसिमको भगवान देखेर पछाडि लाग्ने भेडाहरूसँग भन्नु केही पनि छैन।
हजुर। अब अस्ति हजुर हजुर गुरु
यिनीहरूलाई यति भन्दै गर्दा त हेर्नुहोस्, कमेन्ट भनेको चाहिँ नराम्रो किसिमको कमेन्ट ओहिरो यस्तो किसिमको छ। त्यसैले अस्ति एउटा कार्टुन पनि कसैले बनाएका थिए, कोर टिम, अनि त्यसपछि डोर टिम, त्यसपछि अर्को भनेको अर्को एउटा के भने रक्षा गर्ने अर्को एउटा फोर टिम होइन, फोर टिम, यस्ता किसिमको जुन बनाएको उसको दिमागले पनि ठिकै भनेको, किनभने जसको दर्शन एजेन्डा सिद्धान्त छैन त्यस्तोलाई पनि भगवान देख्नु र त्यस्तोलाई पनि राम्रो मान्नु भनेका जनता अझै पनि 21औँ शताब्दीका शिक्षित जनता भनेका युवा पिँढी कति भेडा रहेछन् भन्ने कुरा देखिन्छ।
लुट फोर टिम। हजुर।
उहाँले दर्शन प्रश्न गर्नुहोस्, रासोपाको रवि लामिछानेजीले दर्शन तपाईँको के हो प्रश्न गर्नुहोस्, एजेन्डा प्रश्न गर्नुहोस्, सिद्धान्त प्रश्न गर्नुहोस्, तपाईँ राम्रो कर्म गर्नुहोस्, हामी तपाईँको फोटो झुन्ड्याउनेछौँ, हामी तपाईँलाई सम्मानित गर्नेछौँ। तर यतिको भरमा तपाईँ जो जो व्यक्ति भेडो तरिकाले लाग्नु भएको छ लाग्नुहोस्, हामी भने लाग्न सक्दैनौँ।
अहिले जुन अब केही दिन अगाडि राप्रपाको आन्दोलन पनि हेर्नुभयो होला गुरुले होइन? राप्रपाको आन्दोलन हुँदै गर्दा सडकमा विभिन्न राखेका चिजहरू फ्याँकिए, अनि काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो चाहिँ सफा गर्नुपर्छ, यस्तो फोहोर गर्न पाइँदैन, कारवाही गर्छु भनेर काठमाडौँ महानगरपालिकाले नि भनिराख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ राजा ल्याउने ठाउँमा चाहिँ विभिन्न सडकमा चाहिँ फोहोरहरू थुपार्ने त्यो।
सो चाहे कम्युनिस्ट हुनु, जसले कुनै पनि किसिमको कार्यक्रम गर्छन् भने उनीहरूले हामी के भनेदेखि कुनै किसिमको तोडफोडमा उत्रिने छैनौँ, फोहोर गर्ने छैनौँ, त्यसको व्यवस्थापन गर्नेछौँ, राम्रो गर्नेछौँ भनेर पहिले उनीहरूले के हुन्छ प्रशासनबाट इजाजत लिएको हुन्छ।
हजुर।
यदि त्यो नगरेमा उसको गैर जिम्मेवारी कुराहरू ठहर्छ। त्यस कारणले गर्दा कसैले पनि आफ्नो माध्यमबाट आफ्नो पार्टीको जुन आन्दोलन छ त्यसमा भनेको जुन किसिमको जे कुरा भन्नुपर्ने हो कानुन सम्मत हिसाबमा जानुपर्छ र फोहोर पार्ने वा अटेर गर्ने खालका त्यस्ता कुरा गर्नु हुँदैन। हुन त आन्दोलन भन्ने कुरा सजिलो रूपमा जाने कुरा आन्दोलन भनिँदैन। आन्दोलनमा अनेकौँ किसिमका नारा लाग्छन्, अनेकौँ किसिमका तोडफोड हुन्छन् होइन, यस्ता कुरा हुन सक्छन्। आन्दोलन भनेको पनि एउटा कुनै पनि व्यक्तिले आफ्नो तरिकाले चले जस्तो मात्र सोच्न सम्भव हुँदैन, अलिकति 19-20 त भइहाल्छ यो आन्दोलनमा।
तर पनि कसैले त्यस्तो गरेको छ भने राम्रो गर्नुपर्छ।
आन्दोलन सडकमै जान, हजुर, सडकमै जान ठिक या चाहिँ खुल्ला मञ्च पनि थियो पहिला पहिला होइन, अहिले खुल्ला मञ्चमा ताला लगाएको कारणले गर्दाखेरि जनता सडकमा गएका हुन् कि के हो यो?
अब के छ भनेदेखि
दुईतर्फी जस्तो देखिराखेको छ काठमाडौँ महानगरपालिकाको गतिविधि हेर्दा।
अब महानगरपालिकाको गतिविधि पनि यसो हेर्दा ऊ पनि अलि एकाङ्गी जस्तो देखिन्छ होइन। कता कता भनेको एकतन्त्रीय शासनसँग कता कता मेल खाने खालको स्वभाव जुन छ नि, त्यसका प्रमुख स्वभाव पनि त्यस्तै त्यस्तै देखिन्छ। अब यहाँ काङ्ग्रेसले चलाउँदै जाँदा काङ्ग्रेसकै सबै मेयर उपमेयर होइन, सबै सरकार काङ्ग्रेसकै हुँदा त उसले सोचे जस्तो एउटा के छ भनेदेखि अधिकार सबै कुरा भन्दै भन्दा पनि मिल्दैन भने अब अरूबाट अलिकति 19-20 हुनुलाई त त्यतै ठुलो रूपमा लिनु पनि पर्दैन, त्यो सामान्य कुरा हो। यहाँ ठुलो देशलाई भौतिक क्षति भएको छैन, त्यसैले गर्दा सामान्य आन्दोलनबाट हुने 19-20लाई हामीले ठुलो रूपमा लिनु पर्दैन।
अब यो खुल्लामा चाहिँ यसरी चाहिँ ताला लागिराख्ने अनि जनताले चाहिँ सडकमा पार्टीहरूले कसैले आन्दोलन गर्छन्, दिनभरि दुःख कष्ट, विभिन्न ठाउँ ठाउँमा चाहिँ आमा बुवाहरू जानुपर्छ, हस्पिटल जानुपर्छ होइन, यसरी बाटो बन्द गराउने आन्दोलन गर्नेको मात्र दोषी हो या चाहिँ भनौँ के अरे खुल्ला मञ्च कब्जा गर्ने को दोषी हो?
यो के छ भने यो सबभन्दा पहिले के छ भने प्रजातान्त्रिक मुलुक हो यो एकतन्त्रीय मुलुक होइन।
गुरुले कसरी छुट्याउनुहुन्छ यसलाई?
अनि विरोध गर्नेले विरोध गर्न पाउने अधिकार कानुनमै छ, संविधानमै छ।
छ।
त्यस कारणले गर्दा एउटा ठाउँ तोकिदिनुपर्छ। त्यो ठाउँलाई भनेको के भने आन्दोलन गर्नेले पनि व्यवस्थित तरिकाले आन्दोलन गर्नुपर्छ र ठाउँ तोकिदिनुपर्छ। कहीँ पनि सीमित गरेर यहाँ पनि गर्न पाउँदैन, निषेध क्षेत्र हो, त्यहाँ पनि पाउँदैन, त्यहाँ पनि पाउँदैन भन्न पाइँदैन। त्यो चाहिँ एकतन्त्रीय शासन भएका मुलुकमा सम्भव होला, यो प्रजातान्त्रिक मुलुकमा त्यस्तो कुराहरू हुँदैन। सरकारले ठाउँ दिनुपर्छ, आन्दोलन गर्ने व्यक्ति पनि संयमित हुनुपर्छ।
अब जुन अब जाँदा जाँदै नयाँ वर्षको शुभकामना या त हजुरलाई हेर्ने दर्शक भक्तजनलाई के भन्नुहुन्छ?
अब 2081 साल हाम्रो नजिकै आइसकेको छ। हाम्रो ग्रह दशा, हाम्रा भाग्य, हाम्रा राशिमा जे जस्ता कुराहरू लेखेका भए तापनि हामीले सही बाटोमा हिँड्दै गर्दा, आफ्नो कर्मलाई विश्वास गरेर जाँदै गर्दा, एउटा नैतिकता साथ आफ्नो जीवनयापन गर्दाखेरि ग्रह दशाको समय जे जस्तै भए तापनि हामीलाई गरी खानको लागि, हामी आफ्नो बाटोमा जानको लागि, उन्नति प्रगति गर्नको लागि हामीले ग्रहलाई मात्र दोष दिनु पर्दैन, आफ्नो भाग्यलाई मात्र दोष दिनु पर्दैन, कर्मलाई मात्र दोष दिनु पर्दैन। राम्रो कर्म गरौँ, भाग्य बनाउँ, एउटा इज्जतपूर्वक भनेको हामी नेपाली हौँ भनेर विश्वमा ठाडो शिर बनाउँ, नेपालको राष्ट्रिय झन्डा नझुकोस्, नेपालीहरू बदमासी छन् भन्ने विश्वमा यस्तो किसिमको नहोस्। हामीलाई भगवान पशुपतिनाथले सद्बुद्धि दिउन्। 2021 सालमा हामी सबैको सुख शान्ति प्रगति कल्याण सबै कुरा होस्, भगवान्ले हामी सबैलाई सुख शान्ति दिनुहुन्छ भन्ने यही विश्वास छ। सबैलाई यो कुरा भगवान पशुपतिनाथले दिनुहोस् भन्ने कामना पनि छ।
सोमगुरुलाई भेट्न पर्यो भने कहाँ भेट्न सकिन्छ?
अब सबभन्दा पहिले के छ भने मेरो क्षेत्र त यही पशुपति क्षेत्रको नजिकै, जसलाई इँटा टोल भनिन्छ, जयबागेश्वर चोकको नजिकै छ। मेरो नम्बर 9849326717 हो। तपाईँले फोन गरेपछि कहाँ भन्ने कुरा त मैले बताइदिइ हालेको छु, किनभने अहिले नै हामीले सबै ठेगाना दिँदाखेरि पनि मान्छेहरू अल्मलिन सक्नुहुन्छ। तर के भने नम्बर दिइसकेपछि उहाँहरूले कल गर्नुहुन्छ, मैले यता आउनुहोस् भन्छु, यहाँ आउनुहोला। मेरोमा आएका हेराएका कुराहरूमा तपाईँहरूलाई गलत भविष्यवाणी गरेर पठाउँदिनँ। मेरोमा बनेको चिना गलत हुँदैन। मेरोमा गराएको पूजापाठ मैले विश्वासका साथ कर्म गरेको छु, सबैलाई राम्रो गराएर पठाएको छु। त्यो जुन शास्त्र बमोजिम म चलेको हुनाले मलाई विश्वास पनि छ। यहाँहरू आउनुहोला, म यहाँहरूलाई विश्वासका साथ व्यवहार गर्नेछु, यो मेरो विश्वास हो।
धन्यवाद गुरु।
धन्यवाद यहाँहरूलाई पनि।